Thank you. Phone दिन्न, फोन दिन्न। भयो। भइसक्यो तपाईँको।
भाइ।
यो सँगै होइन र?
अहिले अब तपाईँको आफ्नो 4 नम्बर क्षेत्रको सानो ब्रिफ गरिहाल्नुहोस्। थोरै समय छ, उहाँ 4 नम्बर क्षेत्रको चाहिँ उम्मेदवार हुनुहुन्छ।
यो चाहिँ हाम्रो 32वटा वडामा 42वटा
तपाईँ पनि म यहाँ मसँग अलरेडी ट्रान्सफर गर्नु न।
त्यो हिसाबले चाहिँ अब मिक्स
भइसकेको छ, मैले त यताबाट लिनु।
धेरै अप डाउन देखिएको छ। त्यो हिसाबले चाहिँ अब
काट्दैन, काट्दैन,
एकदम माहौल चाहिँ सकारात्मक छ।
काट्दैन, काट्दैन।
तर क्यान्डिडेटहरू अप्सनहरूमा चाहिँ अलिकति एकदम कम्पिटेटिभ, पुरानो चिनिने पराभवको जितेको क्यान्डिडेटहरू छ।
यो
ज्ञानेन्द्र कार्की मन्त्री भइसकेको, अर्को जगदीश विश्वेश्वर पनि एमालेबाट मन्त्री भइसक्नु भएको छ। दुईजना मन्त्री भइसक्यो। अनि उहाँ बिचमा चाहिँ
राम्रो।
अनि उहाँको बिचमा चाहिँ मैले चाहिँ एकदम राम्रै एउटा पर्जन्स हाम्रो बिच छ।
तपाईँलाई कतिवटा सिट चाहियो होला? तपाईँलाई त एउटा सिट चाहियो होला नि त, होइन?
होइन, अब अहिले त देश बन्ने हलचल
होइन, त्यहाँ 50जना उठे पनि तपाईँलाई चाहियो त एउटा होला नि त।
एक्ज्याक्टली।
त्यसरी चाहिँ लाग्नु पर्यो।
एक्ज्याक्टली, त्यही हिसाबले।
उम्मेदवारहरूले के गर्छ, कसो गर्छ भन्दा पनि आफ्नो तरिकाले जानु पर्यो।
कन्ट्याक्टमा हुनुहुन्न। त्यो भएकोले गर्दाखेरि एक दुई दिन त नर्मली हामी बोकेरै आउँछौँ भनेर प्रतिबद्धता नै जनाएको छु मैले। त्यो भएकोले गर्दाखेरि सम्भवतः अब हाम्रो कोशी प्रदेश सबै जिताउने नै मेरो लक्ष्य हो। मैले त भनेको पनि छु नेताहरूलाई चाहिँ मैले मात्रै जितेर हुँदैन, सिङ्गो कोशी प्रदेश जिताउनु पर्नेछ। मैले त्यही अनुसारको उम्मेदवार चाहिँ तपाईँहरूले चयन गर्नुपर्छ। चित्त बुझ्दो मान्छेहरू इन्ट्री गर्दाखेरि भोलि गएर चाहिँ हाम्रो जुन एउटा लक्ष्य छ मिसन, अब हजुरको नाम लिएर चाहिँ प्रधानमन्त्री बनाउने लक्ष्य लिएर त्यसमा हामी सक्सेस नहुन सक्छ। त्यसले गर्दाखेरि चाहिँ जित्ने क्यान्डिडेट र भुइँको आवाज सुन्ने र भूगोल बुझेका साथीहरू चाहिन्छ है भनेर मैले धेरै आवाज उठाएको थिएँ। तर केही ठाउँहरूमा मोरङमा चाहिँ चुकेँ, यसमा चाहिँ म चुकिनँ। अब बिस्तारै यसलाई चाहिँ अर्को पटक चाहिँ आफूले एकदम कहाँ कहाँ चुकेको छ, आउने दिनहरूमा यस्ता गल्तीहरू चाहिँ दोहोरिनु हुँदैन। त्यो भएकोले गर्दाखेरि चाहिँ अब जस अब अहिले जे जति छ कोशीबाट हामी सन्तोषजनक उम्मेदवार विजय गराएर लिएर आउने तयारीमा छौँ।
अर्को
तिम्रोबाट लिनु, हाम्रोबाट।
खास नियोजन समन्वय अरूलाई एक्सेस नदिने, त्यसले गर्दा बोल्ने
यो कुराहरू चाहिँ उहाँहरू
म गरिहाल्छु।
कुराहरू चाहिँ इलेक्सन क्याम्पेन बाहिर बाहिर चाहिँ म गरिदिने कहिले पनि त्यो गरेर चाहिँ
हुन्छ, हाम्रो
म होइन, मैले हेर्छु नि,
मलाई भन्नु होला, म भइसकेको
अब
अहिले आधी घन्टा पछाडि मेरो कहाँ छ कार्यक्रम त्यो मलाई पनि थाहा हुँदैन।
छ कि यसबाटै लिँदा हुन्छ नि।
उहाँहरूले ठ्याक्कै त्यो रिजोल्युसन बनाउनुहुन्छ, त्यो हिसाबले।
तपाईँहरूको पनि त्यस्तै रुटमा हामी मिलाउँछौँ।
हुन्छ, अब अहिले हामीले टार्गेट गरेको चाहिँ हुन चाहिँ सबै ठाउँ 28 ठाउँमै गर्ने हो, तर अहिले हामीले सम्भावित अहिले नै यतिखेरै चुनाव हुँदाखेरि 19 ठाउँको लागि हामीले यो तयारी गरेका छौँ। 19 ठाउँमा चाहिँ हामीले म्यानेज गऱ्यो भने अलिकति मोरङमा थोरै ध्यान दिनुपर्छ। मोरङमा अलिकति सानो
अलिक कमजोर कमजोर भएकोले गर्दाखेरि चाहिँ त्यहाँ
मोरङमा छ। भनेको चाहिँ मुख्य ठाउँ हामीले सन्देश जाने गरी भनेको अब पहिलाको यो अञ्चल हुँदाखेरि धनकुटा भनेको मूल ठाउँ हो, जहाँबाट सबैतिर सन्देश प्रवाह हुन्छ। सदरमुकाम भएको कारणले गर्दाखेरि धनकुटामा चाहिँ हामीले एउटा पहाड।
गर्न सकिन्छ थाहा छैन, तर एउटा चाहिँ हाम्रो क्याम्पस त्यसले चारैतिर लोगोहरू सक्छ होइन।
अनि हिजो त भेट्ने माहौल त थिएन, भेट्ने खालको माहौलै थिएन। आज चाहिँ भेटघाट नै कार्यक्रम हो।
सङ्खुवासभामा पनि राम्रो हुन्छ।
हिजो चाहिँ अब मनोनित मात्रै गर्ने हो, त्यो जनताहरू सबैजना उयो भएर मगाउँ, झिला मगाउँ, नागरिकले सबै अब परिचय गर्ने,
अब उहाँले भन्नुभयो आफ्नो व्यक्तिगत तौरबाट चाहिँ
बोलाइहाल्नु।
प्रोफेसर स्टेसनहरू।
यसबाट संशोधन।